सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल पुस 28 गते आइतबार, तदनुसार ईस्वी सन् 2025 जनवरी 12 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार आज पौष शुक्ल पक्ष चतुर्दशी तिथि रात्रि 4:49 रहनेछ। मृगशिरा नक्षत्र बिहान 11:27 रहनेछ। ब्रह्मयोग बिहान 9:36 गरकरण साँझ 5:23, त्यसपछि वाणिज्यकरण रात्रि 4:49 रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा सौम्य योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुल पश्चिम, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:58 हुनेछ भने सूर्यास्त साँझ 5:27 हुनेछ। व्रत चाडपर्वहरूमा रुद्री होमको साइत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 4:08 साँझ 5:27 उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:11 दिउँसो 1:30 हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै घिउ खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 6 बजेर 8:14 बिहान 10:52 रहनेछ। अमृतबार बेला दिउँसो 1:30 दिउँसो 2:49 रहनेछ। शुभबार बेला अपराह्न 5:27 साँझ 7:08 रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुने।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाले तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्दैछ। त्यसैले आज आफन्त प्रियजन दाजुभाइहरूमा पारस्परिक सद्भावको भावना वृद्धि हुन सक्ने दिन हो। तपाईँको मिडिया सम्बन्धी वा काम कार्य व्यावसायिक सिलसिलामा केही महत्त्वपूर्ण यात्रालाई तपाईँले पूरा गर्न सक्ने दिन रहनेछ। आज आफैमा जोस जाँगर प्रशस्त हुनाले काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने काम गर्ने शैलीले अरूलाई प्रभावित तुल्याउन सक्ने दिन रहनेछ। आजको दिन परिश्रम धन अनुसार प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने केही प्रभावशाली व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्नुहुनेछ।
लगानीका लागि विविध अवसरहरू प्राप्त हुन सक्ने दिन रहनेछ भने कुनै न्यायिक काम कार्यको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई अगाडि बढाउनका लागि दिन राम्रो हो। आज व्यावसायिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्नुहुनेछ। थोरै समयमा पनि महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो। थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सकिनेछ। प्रेम जीवन आज सकारात्मक रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पनि अनुकूल समय बन्दिनेछ। शुभ अङ्क 9, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि धार्मिक सांस्कृतिक कार्य आदिमा अभिरुचि बढ्न सक्ने दिन रहेको छ र त्यस्तो क्षेत्रहरूमा सहभागिता जनाउन सक्ने दिन रहेको छ। बोलीमा सकारात्मक प्रभाव र मिठासपनले गर्दाखेरि आज अरूको मन जित्न सक्ने दिन हो। सृजनात्मक रूपमा आफ्नो काम कार्य जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सकिनेछ भने गरेको कामको प्रशंसा प्राप्त गर्न सक्ने, प्रशंसा गर्ने प्रशंसकहरू पनि बढ्न सक्नेछन्। आज चिताएका काम कार्यहरूलाई पुरा गर्नका लागि सहयोगीहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट विशेष फाइदा लिँदै बढ्न सक्ने दिन रहनेछ। आजको दिन व्यवसायी वर्गहरूका लागि पनि तपाईँका अधुरै रहेका कारोबारका कुराहरूलाई मिलाउँदै बढ्नका लागि दिन सकारात्मक रहेको छ। आफूसँग भएको धनको सदुपयोग हुन सक्ने दिन हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँका लागि दिन उपयुक्त नै देखिएको छ। गुमेको धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आवश्यक उपभोग्य वस्तुहरू पनि जोड्न सक्ने दिन हो। परिवार साथीभाइहरूसँग रमाइलोमा केही समय बिताउन सक्नेछ भने मायामा प्रेमका कुराहरू सुन्दर लाग्न सक्नेछन्। स्वास्थ्यले साथ दिनेछ। अध्ययनमा प्रगति हुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि भने नयाँ सोच, नयाँ कार्यशैलीका साथ आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज तपाईँले आफ्नो कार्य व्यावसायिक क्षेत्रमा सकारात्मक ऊर्जा महसुस गर्न सक्नुहुनेछ। आफूभित्र रहेका व्यक्तिगत कमी कमजोरीहरूलाई सुधार गर्दै जीवनशैलीमा पनि केही सकारात्मक परिवर्तन ल्याउन सकिनेछ। चन्द्रमाले तपाईँको राशिमै गोचर गर्दै गरेको दिन हो। प्रशासनिक नोकरीजन्य काम कार्यको क्षेत्रमा पनि विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ भने आज केही राम्रा व्यक्तिहरूको साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने दिन हो। केही मनोरञ्जनात्मक पूर्ण यात्राको योग पनि बनेको छ। महत्त्वपूर्ण कार्यको थालनी हुन सक्नेछ भने कृषि, पशुधन आदिको क्षेत्रमा थोरै सङ्घर्ष बढ्न सक्ने दिन रहेको छ। परिश्रम अनुसार आज व्यावसायिक क्षेत्रबाट पनि राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा पनि सहयोग पुग्नेछ। आफन्त प्रियजनहरूसँग नजिकपन बढाउन सक्ने दिन हो। आज प्रेमिल जोडीका लागि दाम्पत्य सम्बन्ध र प्रेम सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन सकिनेछ। आज तपाईँको व्यक्तिगत स्वास्थ्य भने सकारात्मक नै रहन सक्नेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष आफ्नो काम कार्य कार्यालय आदिको क्षेत्रमा आफ्ना साथीभाइहरूसँग कुनै पनि बहसको स्थिति उत्पन्न हुन नदिनुहोला। चन्द्रमाले तपाईँको राशिबाट 12औं भावमा गोचर गर्दैछ भने आज केही फजुल खर्चहरू बढ्दिन सक्नेछन्। लगानी गर्ने कुराहरूमा विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ। आज आफ्नै व्यक्तिगत कारणले पारिवारिक थोरै दूरी पनि बढ्न सक्ने दिन रहेको छ। केही कुराले मनमा थोरै डर त्रास पनि पैदा गर्न सक्ने दिन रहेको छ। काम कार्य व्यावसायिक क्षेत्रमा केही नयाँ सम्भावनाहरू त तपाईँले महसुस गर्न सक्नुहुनेछ, तर पर्याप्त समय जुटाएर बढ्न चाहिँ केही गाह्रो महसुस पनि हुन सक्ने दिन हो। शरीरमा चिडचिडापन बढ्न सक्ने समय रहेको छ भने भोग विलास जस्ता कुराहरूमा चाहिँ बढी मन रमाउन सक्ने दिन रहेको छ। आज धैर्य एवं लगनशीलताका साथ अगाडि बढ्नुहुन्छ भने मात्र केही सफलता प्राप्त गर्न सक्ने दिन हो। अन्यथा सानोतिनो गल्तीले पनि तपाईँको मान सम्मानमा आँच आउन सक्ने दिन।
देखिएको छ भने आफन्त परिवारजनहरूमा विशेष सहयोगी भूमिकामा तपाईँ रहनु आवश्यक रहेको छ। प्रेमीसित भावनात्मक कुराकानी हुन सक्ने दिन रहेको छ भने व्यावसायिक क्षेत्रमा चाहिँ मेहनत खर्चिँदै बढ्नुहोला। आज विशेष आफ्नो व्यक्तिगत स्वास्थ्यमा ध्यान दिएर बढ्नुपर्ने समय छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि भने आज गोचरीय पक्ष तपाईँको राशिबाट एकादश भावमा आय आर्जनको भावमा जानेछ। त्यसैले आजको दिन तपाईँका लागि फलदायी देखिएको छ। महत्त्वपूर्ण काम कार्य जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन हो। आज मेहनत गर्ने प्रयास गर्नेहरूका लागि थोरै समयमा पनि केही विशिष्ट कामहरूलाई सम्पादन गर्न सक्ने दिन रहेको छ, किनभने सोचेको कामलाई पुरा गर्न सक्ने समय हो। आज व्यक्तिगत विशेष सुन्दरतापन बढ्न सक्ने दिन रहेको छ। सुन्दर पहिरनले गर्दाखेरि आज व्यक्तित्वलाई निखार गर्दै बढ्न सक्ने दिन हो। संवाद कौशलताले गर्दाखेरि केही विशिष्ट व्यक्तित्वहरूसँग नजिक हुने अवसर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज साथीभाइहरूबाट पनि अपेक्षाकृत तपाईँले केही साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने लगानीकर्ताहरूका लागि लगानी गर्दा दीर्घकालीन फाइदा उठ्नेछ। केही राम्रो काम भन्दा मन प्रसन्न रहन सक्ने दिन हो भने साझेदारी व्यावसायिक कार्यक्षेत्रबाट पनि लाभ उठाउँदै बढ्न सक्नुहुनेछ। आजको दिन विशेष प्रगति गर्दै बढ्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा एकअर्काबीच नजिकपन बढ्न सक्ने दिन रहेको छ भने आज प्रेम जीवनमा पनि आत्मीयतापनको महसुस गर्न सक्नुहुनेछ। विशेष सामान्य स्वास्थ्यमा भने ध्यान दिनुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि भने आज साझेदारी काम कार्य आदिको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। चन्द्रमाले तपाईँको राशिबाट कर्मभाव दशौं भावमा गोचर गर्दैछ। महत्त्वपूर्ण इच्छा आकांक्षाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ। ग्रह गोचरले साथ दिने हुँदाखेरि आज कर्मशील भावनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। केही जटिल ठानिएका काम कार्यलाई समेत सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ भने मित्रजनहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। सबैको साथ सहयोगले आफैमा पनि आत्मविश्वास बढ्न सक्ने, आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहेको छ। आज लगानी जस्ता कुराहरूमा थोरै जागरुक बनेर बढ्ने कोसिस गर्नुहोला। आर्थिक लाभ प्राप्त गर्न सक्ने समय छ। थोरै सङ्घर्ष गर्नुपर्ने दिन त हो। आज राजनीति क्षेत्रमा उच्च सक्रियतापन बढ्न सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुनेछ। आज पारिवारिक समस्यालाई समाधान गर्नका लागि तपाईँले समय निकालेर बढ्नु अझ राम्रो हुनेछ। प्रेम जीवनमा आज राम्रो साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन हो भने अध्ययनमा पनि प्रगति हुन सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि भने आज धार्मिक कार्यहरूमा मन लगाएर बढ्न सक्ने दिन हो। चन्द्रमाले तपाईँको राशिबाट धर्म भाग्य भावमा गोचर गर्दैछ भने आज सामाजिक केही प्रतिष्ठामूलक काम कार्य गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज महत्त्वपूर्ण क्षेत्रमा केही नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने दिन हो भने महत्त्वपूर्ण निर्णय लिएर बढ्दाखेरि आज घरका अनुभवी सदस्यहरूबाट साथ सहयोग सरसल्लाह सुझाव लिएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। नोकरीजन्य काम कार्य, प्रशासनिक काम कार्य जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन हो। आफूभित्र रहेको बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। अवसरहरू प्राप्त हुनाले मन प्रसन्न पनि रहन सक्ने दिन रहेको छ भने आज बोलीमा सकारात्मक र मिठासपनले गर्दाखेरि अरूको मन जित्न सक्ने दिन रहेको छ। बौद्धिक क्रियाकलाप आदिको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। आज तपाईँका साथीभाइहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नेछ।
आज व्यावसायिक क्षेत्रबाट पनि राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। केही कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्नेछ भने प्रेम जीवनमा सकारात्मक अनुभूति गर्दै बढ्न सक्नेछ। आज लाभदायक यात्राहरूलाई पूरा गर्न सक्नेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट आठौं भावमा गोचर गर्दैछ। आज शरीरमा स्फूर्तिपनको कमी महसुस गर्न सक्ने दिन रहेको छ भने आज व्यक्तिगत कारणले नै गर्दाखेरि काम कार्य व्यावसायिक क्षेत्रमा केही ढिला सुस्ती तपाईँले महसुस गर्न सक्नुहुनेछ। तपाईँको आर्जनको क्षेत्र पनि सामान्य रहन सक्ने दिन हो। आज निर्णय लिने कुराहरूमा चाहिँ केही पछि पर्न सक्ने दिन रहेको छ र तपाईँले लिएको निर्णय पनि कार्यान्वयन नहुन सक्ने दिन रहेको छ। आफ्नो व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि नै तपाईँले अलि बढी समय खर्चिएर बढ्नुपर्ने दिन रहेको छ। शरीरमा आलसीपन र केही कुराले चिडचिडापन बढाउन सक्ने दिन रहेको छ। आज केही अशुभ समाचारहरू सुन्न पर्ने दिन पनि बन्दिन सक्नेछ भने यसै भय त्रास बढ्न सक्ने दिन हो। दिन त्यति फलदायी छैन, त्यसैले तपाईँले सकारात्मक सोचका साथ दिनलाई राम्रो बनाउने प्रयास गर्दा राम्रो हुन सक्नेछ भने आजको दिन नोकरी काम कार्यको क्षेत्रमा तपाईँले बडो मेहनत खर्चेर बढ्नुपर्ने दिन रहेको छ। व्यावसायिक कारोबार जस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु राम्रो हुनेछ भने आजको दिन विशेष अध्ययनमा आलसीपन छाउन सक्ने दिन हो। स्वास्थ्यमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। प्रेमीबाट भने साथ सहयोग प्राप्त हुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज कुनै भूमि आदिको क्षेत्र र वाहन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। लामो समयदेखि रोकिएका महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्नेछन् भने आफ्नो व्यावसायिक क्षेत्रलाई चाहिँ अझ फराकिलो बनाउँदै बढ्न सक्ने दिन हो। तपाईँ साझेदारी व्यावसायिक आदिको क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। दाम्पत्य सम्बन्धमा नजिकपन बढाउन सक्ने दिन हो। एकअर्काबीच कुनै मनमुटावहरू थिए भने ती कुराहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन आउन सक्ने दिन हो र प्रशंसा पनि हुन सक्ने दिन देखिएको छ। कोही चिर परिचित व्यक्तिसँग भेटघाट गर्ने अवसरले दिन लाभदायी पूर्ण पनि बनिदिनेछ भने आजको दिन कतै तपाईभित्र रहेको थोरै आलसी र हेलचेक्राइपनले गर्दा तपाईलाई पराजित गर्न सक्छ। ती कुराहरूमा थोरै सजग भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज तपाई आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन रहेको छ र सबैबाट तपाईले सकारात्मक सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षणपन बढ्न सक्ने दिन रहेको छ भने आवश्यक भौतिक सुख सुविधाहरू मिल्न सक्ने दिन हो। घुमफिर आदिको पनि योग रहेको छ भने आज आकर्षक उपहारहरू आदान प्रदान हुन सक्नेछन्। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन विशेष सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन आउन सक्ने दिन रहेको छ भने कतै दिएको सरसापटहरू रकम फिर्ता प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईभित्र रहेको पुरुषार्थी पनि हिम्मत आँट पराक्रमले गर्दाखेरि आज कार्य व्यावसायिक दुवै क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आज ग्रह गोचरले धेरै साथ दिने भन्दा पनि आफैले बनाएको योजना अनुसार अगाडि बढ्दाखेरि कार्यक्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आज केही चुनौतीपूर्ण जिम्मेवारीहरू पनि आइपर्न सक्ने समय रहेको छ, तर ती जिम्मेवारीहरूलाई पन्छाउँदै बढ्दाखेरि तपाईले यस आनन्द प्राप्त गर्न सक्नुहुनेछ। न्यायिक काम कार्यको क्षेत्र कुनै विवादित कुराहरूमा पनि तपाईले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने कडा मेहनत गर्दै बढ्दाखेरि व्यावसायिक प्रतिफल पनि राम्रै प्राप्त हुनेछ। दीर्घकालीन नयाँ लगानीका लागि अवसरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज अनावश्यक फजुल खर्चमा भने थोरै ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। सामाजिक जिम्मेवारीहरूलाई तपाईले वहन गर्दै बढ्नुपर्ने समय रहेको छ। परिवारजनहरूको भावनालाई बुझेर बढ्दाखेरि सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज आफ्नो प्रेम र दाम्पत्य सम्बन्धका लागि समय छुट्याएर बढ्नुहोला। रिस आवेगलाई भने कन्ट्रोल गर्नुपर्ने समय छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ नयाँ क्षेत्रमा लगानीका लागि अवसरहरू जुट्न सक्ने दिन रहेको छ। चन्द्रमाले तपाईँको राशिबाट पाँचौं भावमा गोचर गर्दैछ। कार्यसिद्धिको योग रहेको छ भने गरेको काम कार्यहरूको चर्चा परिचर्चा पनि चल्न सक्ने दिन रहेको छ। केही राम्रो काम बन्नाले मनमा शान्तिको अनुभव गर्न सक्ने दिन हो। भाग्यले विभिन्न अवसरहरू जुटाउन सक्ने दिन रहेको छ भने आज मनको शान्तिका लागि भने आफ्नो सन्तानसँग नजिकिएर बढ्दाखेरि तपाईलाई लाभ प्राप्ति हुनेछ। निकट भविष्यलाई राम्रो बनाउनका लागि केही नयाँ नयाँ आय स्रोतहरूको खोजी गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने धैर्य एवं लगनशीलताले अवसरहरू दिलाउन सक्ने दिन रहेको छ। आजको दिन सामाजिक धार्मिक कार्यहरूमा जुट्नुपर्ने समय रहनेछ भने व्यवसायी वर्गहरूले आफ्नो व्यावसायिक क्षेत्रलाई अझ फराकिलो बनाउँदै बढ्न सक्नेछन्। केही सुखद समाचार आदि प्राप्तिको योग रहेको छ भने परिवारजनमा आज एकअर्कामा साथ सहयोगी भावनाका साथ बढ्न सक्ने दिन रहेको छ। प्रेमिल जोडीका लागि आज भावनात्मक मागहरू पूरा गर्दै बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि पनि बढ्न सक्नेछ भने आज सेवा सत्कारको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन हो। तपाईँको स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट चौथो भावमा गोचर गर्दैछ। आफैमा थोरै लगनशीलतामा कमीपनले गर्दाखेरि आज कार्य व्यावसायिक क्षेत्रमा सोचे अनुसारको उपलब्धि भने हात पार्न नसकिएला। आज पारिवारिक जीवनमा थोरै स्वास्थ्यका कुराहरूले तनाव दिन सक्ने दिन रहेको छ भने आज आर्थिक स्थितिमा थोरै कमी कमजोरी महसुस गर्न सक्ने दिन रहेको छ। आर्थिक अभावले गर्दाखेरि कुनै नयाँ कार्यहरू सुरुवात गरेर बढ्न नसकेला कि भन्ने दिन रहेको छ। विशेष घरायसी काम कार्यको क्षेत्रमा नै प्रवृत्त भएर बढ्न सक्ने दिन रहेको छ भने तपाईँले आँटेका काम कार्यमा केही ढिला सुस्तीपन महसुस होला। यद्यपि तपाईँले मेहनत खर्चेर बढ्नुहुन्छ भने सामान्य उपलब्धि भने प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज महत्त्वपूर्ण गर्नुपर्ने कार्यहरू चाहिँ कतै अधुरै रहेको महसुस हुन सक्नेछ। कार्य वातावरणलाई आफूले राम्रो बनाउँदै बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि मध्यम आय आर्जन गर्दै बढ्न सक्ने दिन रहेको छ, तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति फाइदाजनक चाहिँ देखिएको छैन। निर्णय लिने कुराहरूमा आफैमा कमी कमजोरीले गर्दाखेरि पछि पर्न सक्ने दिन रहेको छ भने गृहिणी वर्गहरूका लागि केही घरायसी तनावहरू पनि रहन सक्ने दिन हो। आफ्नो विशेष स्वास्थ्यमा ध्यान दिनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।